अध्याय 37, मेरो अमेरिका यात्रा। अमेरिका, यी मानिसहरू अवश्य अमेरिकी हुन्। मेरो अन्तर्दृष्टिभित्र पश्चिमी चेहराको परिदृश्य देखिने बित्तिकै मेरो मनमा यो विचार उठ्यो। म राँची स्कुलको भण्डार कोठामा केही धुलै धुलो भएका बाकसहरू पछाडि ध्यानमग्न थिएँ। ससाना बालकहरूका बीच त्यस बखत एकान्त ठाउँ पाउन मुस्किल थियो। स्वप्नाभास भइरह्यो। विशाल जनसमुदाय मतिर गहिरो दृष्टिले हेर्दै चैतन्य पटलमा रङ्गमञ्चका अभिनेताहरू झैँ गइरहेका थिए। भण्डार घरको ढोका खोलियो। सधैँ झैँ एकजना युवा ठिटाले मेरो लुक्ने ठाउँ भेट्टायो। यहाँ आऊ विमल, म खुसीले कराएँ। म तिमीलाई समाचार सुनाउन चाहन्छु। ईश्वरले मलाई अमेरिकामा बोलाउँदै हुनुहुन्छ। अमेरिकामा? केटाले मेरो ध्वनिको नक्कल गर्दै यसरी भन्यो, मानौ मैले चन्द्रमामा भने। हो, म अमेरिकाको खोजी गर्न जाँदैछु, कोलम्बसले जस्तै। उनले ठानेका थिए इन्डिया भेट्टाए। अवश्य पनि यी दुई देशका बीच कर्मफलको सम्बन्ध छ। विमलले सुइकुच्चा ठोक्यो। चाँडै नै दुई खुट्टे अखबारले स्कुलभरि खबर फिजाइदियो। मैले अन्य मनस्क शिक्षकहरूलाई बोलाएर स्कुलको जिम्मा उनीहरूलाई दिएँ। मलाई थाहा छ तपाईँहरूले लाहिडी महाशयको योगको आदर्शलाई सधैँ अगाडि राख्नुहुनेछ। मैले भने, म तपाईँहरूलाई बरोबर चिठी लेख्दै गर्छु। भगवानले चाहे भने म कुनै दिन फर्किन्छु। जसै मैले आखिरीपल्ट ससाना केटाहरू र राँचीको घमाइलो फाँटमा दृष्टिपात गरेँ, मेरा आँखा रसाएर आए। मेरो जीवनको एउटा निश्चित अध्याय समाप्त भयो। मलाई थाहा थियो अबदेखि म सुदूर देशमा निवास गर्नेछु। स्वप्नाभास भएको केही घण्टापछि म कलकत्ता जाने ट्रेनमा चढेँ। भोलिपल्ट मैले अमेरिकामा हुन लागेको इन्टरनेसनल कङ्ग्रेस अफ रिलिजियस लिबरल्समा भारतको प्रतिनिधिका रूपमा भाग लिन निम्तो पाएँ। यो वर्ष यो सम्मेलन बोस्टनमा अमेरिकन युनिटेरियन एसोसिएसनको तत्वावधानमा आयोजित हुन लागेको थियो। मेरो टाउको रिङ्न लाग्यो। म तुरुन्त श्री युक्तेश्वरजी कहाँ पुगेँ। गुरुदेव, मैले भर्खरै अमेरिकामा एउटा धार्मिक सम्मेलनलाई सम्बोधन गर्न निम्तो पाएको छु। के म जाउँ? तिम्रा लागि सबै ढोका खुल्ला भए, गुरुदेवले सोझो जवाफ दिनुभयो। अहिले चुक्यौ भने कहिल्यै मौका पाउँदैनौ। तर गुरुदेव, मैले निराश भएर भने, सार्वजनिक भाषणका बारेमा मलाई केही थाहा छैन। मैले सायदै कहिले भाषण दिएको होला। अङ्ग्रेजीमा त दिएकै छैन। अङ्ग्रेजी होस् वा नहोस्, योगका बारेमा तिम्रो कुरा सबैले ध्यानले सुन्नेछन्। मलाई हाँसो उठ्यो। तर गुरुदेव, मलाई अमेरिकीहरूले बङ्गाली सिक्छन् जस्तो लाग्दैन। कृपा गरी मलाई अङ्ग्रेजी भाषाको बाधा पार गर्ने आशीर्वाद दिनुहोस्। जब मैले यो समाचार पिताजीलाई सुनाएँ, उहाँ एकदमै अचम्ममा पर्नुभयो। उहाँका लागि अमेरिका धेरै नै टाढा ठाउँ थियो। मलाई फेरि हेर्न नपाउने डर उहाँलाई भयो। तिमी कसरी जान्छौ? उहाँले कडाइ साथ सोध्नुभयो। तिम्रो जाने खर्च कसले बेहोर्छ? उहाँले मेरो पढाइ र जीवनको सारा खर्च बेहोर्नु भएको थियो। तसर्थ यो प्रश्नले मेरो योजना निश्चित रूपले रोकिन्छ भन्ने आश गर्नुभयो होला। ईश्वरले मेरो सहायता गर्नुहुनेछ। मैले यो जवाफ दिँदा धेरै पहिले आगरामा अनन्त दाजुलाई दिएको यस्तै जवाफ सम्झनामा आयो। मैले निष्कपट भावले भने, पिताजी, सके ईश्वरले तपाईँलाई मेरो मद्दत गर्न प्रेरित गर्नुहुनेछ। अह, कहिले पनि हुँदैन, मतिर करुण दृष्टिले हेर्दै उहाँले भन्नुभयो। भोलिपल्ट मेरो आश्चर्यको ठेगान रहेन जब पिताजीले एउटा ठूलो रकमको चेक मेरो हातमा राखिदिनु भयो। म तिमीलाई यो रकम, उहाँले भन्नुभयो, एउटा पिताका रूपमा होइन, तर लाहिडी महाशयको विश्वासी शिष्यका रूपमा दिइरहेको छु। अब टाढा पश्चिमी देशमा जाऊ र भेदभाव रहित क्रियायोगको शिक्षा फैलाऊ। आफ्ना निजी आकांक्षाहरू तुरुन्त परसारी पिताजीले जसरी निस्वार्थ भावना देखाउनुभयो, त्यसले गर्दा म अत्यन्त अभिभूत भएँ। पछिल्लो रात नै उहाँलाई यो अनुभव भइसकेको थियो कि मेरो विदेश यात्राको योजना सामान्य इच्छाले मात्र भएको होइन। सके यो जीवनमा हाम्रो भेट फेरि हुन सक्दैन, 67 वर्ष पुगिसक्नुभएका पिताजीले दुखी भएर भन्नुभयो। अन्तः प्रेरणाले प्रेरित भएर मैले तुरुन्त जवाफ दिएँ, ईश्वरले एकपल्ट अरू हाम्रो भेट गराउनुहुनेछ। आफ्ना गुरु र मातृभूमिलाई छाडेर अमेरिकाको अन्जान ठाउँमा जाने तयारी गर्न लाग्दा मेरो मनमा अलिकति आशंकाले छोएको थियो। मैले भौतिकवादी पश्चिमी जगतका धेरै कथाहरू सुनेको थिएँ, जहाँको वातावरण सयौं वर्षदेखि साधु सन्तहरूले पवित्र पारेको भारतको भन्दा धेरै भिन्न थियो। पश्चिमी वातावरणमा पुग्ने साहस, मैले सोचे, पूर्वेली गुरुले हिमालयको चिसो सहनुभन्दा पनि धेरै कठोरता साथ अपनाउनुपर्छ। एक दिन बिहान म दृढ सङ्कल्पका साथ प्रार्थना गर्न थालेँ कि म मरे पनि भगवानको वाणी सुन्न नपाएसम्म प्रार्थना गर्न बन्द गर्ने छैन। म ईश्वरको आशीर्वाद र आश्वासन चाहन्थेँ कि आधुनिक उपभोगवादी कुहिरोमा म नहराउँ। अमेरिका जान म एकदम तयार थिएँ, साथै ईश्वरको दिव्य अनुमतिको आश्वासन सुन्न कृत सङ्कल्प पनि थिएँ। आफ्नो आँसु भित्रै रोकेर मैले प्रार्थना गरिरहेँ, गरिरहेँ, कुनै उत्तर आएन। अपराह्नमा मेरो प्रार्थना पराकाष्ठामा पुग्यो। मेरो टाउको यन्त्रणाको दबावले गर्दा चक्कर खान लाग्यो।
मलाई यस्तो लाग्यो मेरो आन्तरिक आवेगलाई बढाएर म एकचोटि फेरि रोएँ भने मेरो दिमाग फाट्नेछ। त्यही बेला मेरो गडपार रोड स्थित घरको ढोकामा ढकढक्याएको आवाज आयो। ढोका खोलेर हेर्दा मैले एकजना कौपिनधारी युवक सन्यासीलाई देखेँ। उनी घरभित्र पसे। उहाँ निश्चय नै बाबाजी हुनुहुन्छ, मैले सोचेँ। म चकित थिएँ किनभने अगाडि उभिएका व्यक्तिको अनुहार लाहिडी महाशयको जस्तै थियो। उहाँले मेरो मनोभाव बुझी जवाफ दिनुभयो, हो, म बाबाजी हुँ। उहाँ मधुर स्वरले हिन्दीमा बोल्नुभयो, हाम्रा परमपिता परमेश्वरले तिम्रो प्रार्थना सुन्नुभयो। उहाँले मलाई तिमीलाई यो बताउन आज्ञा दिनुभएको छ, आफ्ना गुरुको आज्ञा सिरोपर गरी अमेरिका जाऊ, नडराऊ, तिम्रो सधैँ रक्षा हुनेछ। एकछिनको स्पन्दनपूर्ण थमाएपछि बाबाजीले मलाई फेरि भन्नुभयो, पश्चिममा क्रियायोगको सन्देश प्रसारित गर्न मैले नै तिमीलाई छानेको हुँ। धेरै अगाडि तिम्रा गुरु युक्तेश्वरसँग कुम्भ मेलामा भेट्दा मैले उनलाई भनेको थिएँ, तिमीलाई तालिम दिन उनी कहाँ पठाउनेछु। म अवाक भएँ। भक्तिपूर्ण विस्मयले मेरो घाँटी सुक्यो र उहाँको मुखारबिन्दबाट यो सुनेर कि उहाँले नै मलाई श्री युक्तेश्वरजी कहाँ पठाउनु भएको थियो, मन भाव विभोर भयो। मृत्युञ्जय गुरुका पाउमा साष्टाङ्ग दण्डवत गरे। उहाँले स्नेहपूर्वक उठाउनुभयो। मेरो जीवनका धेरै कुराहरू मलाई बताएपछि उहाँले मलाई केही निर्देशहरू दिनुभयो र केही भविष्यवाणीहरू पनि गर्नुभयो। ईश्वर साक्षात्कारको वैज्ञानिक पद्धति क्रियायोग, उहाँले अन्त्यमा गम्भीर भएर भन्नुभयो, अन्ततः सबै देशहरूमा फैलिनेछ र अनन्त परमपिताको व्यक्तिगत अतीन्द्रिय अनुभवद्वारा राष्ट्रहरूबीच सामञ्जस्य स्थापित गर्न सहायक हुनेछ। आफ्नो महिमामय दृष्टिको शक्तिले महान गुरुले आफ्नो ब्रह्मज्ञानको झल्को देखाएर ममा विद्युतीय उत्साहको सञ्चार गरिदिनुभयो। दिवि सूर्य सहस्त्रस्य भवेद्युग पदुत्थिता यदि भा सदृशी सा स्याद् भासस्तस्य महात्मनः। अर्थात् यदि आकाशमा कुनै बेला 1000 सूर्यको एकैचोटि उदय भयो भने त्यसबाट उत्पन्न प्रकाश पनि यस महान विश्वरूपको प्रकाश जस्तो हुन सक्दैन। एकैछिनपछि बाबाजी ढोकातिर यसो भन्दै जान लाग्नुभयो, मेरो पछि नलाग्नु, तिमी यसो गर्न सक्दैनौ। बाबाजी कृपया नजानुहोस्, म बारम्बार कराउन लागे, मलाई पनि आफूसँग लानुहोस्। उहाँले जवाफ दिनुभयो, अहिले होइन, अरू कुनै बेला। भावावेशमा आएर मैले उहाँको चेतावनीलाई ध्यान दिइनँ। मैले उहाँको पिछा गर्न खोजेँ। मैले के पाएँ भने मेरा गोडा भुइँमा टाँसिए। ढोकाबाट बाबाजीले अन्तिम पटक स्नेहपूर्ण नजरले हेर्नुभयो। मेरा लालायित आँखा त्यतैतिर हेरिरहेका थिए। उहाँले अभय मुद्रामा हात उठाएर आशीर्वाद दिनुभयो र जानुभयो। केही बेरपछि मेरा गोडा स्वतन्त्र भए। म बसेर गहन ध्यान गर्न थालेँ र बारम्बार ईश्वरलाई धन्यवाद दिन थालेँ, जसले मेरो प्रार्थना सुनेनन् मात्रै बाबाजीको दर्शनको वरदान पनि दिए। मेरो सम्पूर्ण शरीर प्राचीन चिर युवा महागुरुको स्पर्शले पवित्र भएको थियो। अमर गुरुको दर्शन पाउने मेरो चिर अभिलाषा थियो। बाबाजीसँग भेट भएको कथा मैले आजसम्म कसैलाई सुनाएको छैन। एउटा परम पवित्र मानव अनुभवका रूपमा मैले यसलाई मुटुमा साँचेर राखेको थिएँ। तर मेरो मनमा के विचार आयो भने मैले यदि यो बताइदिएँ कि मैले आफ्नै आँखाले पनि महागुरुको दर्शन पाएको छु भने आत्मकथाका पाठकहरूलाई एकान्तवासी बाबाजीको अस्तित्वको सत्यताबारे पूरा विश्वास हुनेछ। यस किताबका लागि आधुनिक भारतका महाअवतार योग पुरुष बाबाजीको तदनुरूप चित्र तयार गर्न एकजना चित्रकारको सहायता पनि गरे। अमेरिका जानु एक दिन अगाडि म श्री युक्तेश्वरजीको सेवामा हाजिर भएँ। तिमी हिन्दूहरूका बीच जन्मेको कुरा बिर्स, तर अमेरिकीहरूको रहनसहनका सबै तरिकाहरू नअपनाउनु, दुवैबाट उत्तम गुणहरू मात्र सिक्नु। गुरुदेवले शान्त भावले ज्ञान दिनुभयो, तिमी ईश्वरका सन्तान हौ, आफूमा सत्यनिष्ठ रहु। पृथ्वीमा चारैतिर छरिएर रहेका आफ्ना विभिन्न जातका बन्धुहरूका सर्वश्रेष्ठ गुणहरू खोज र ग्रहण गर। अनि गुरुदेवले मलाई आशिष दिनुभयो, ती सबै जो विश्वासका साथ ईश्वरको खोजीमा तिमी कहाँ आउनेछन्, तिम्रो कृपा पाउनेछन्। तिमीले उनीहरूतिर हेर्ने बित्तिकै तिम्रा आँखाबाट निस्किरहेको आध्यात्मिक प्रवाहले उनीहरूको दिमागमा प्रवेश गर्नेछ र उनीहरूका भौतिक आदतहरूलाई बदलिदिनेछ अनि तिनीहरू अझ बढी ईश्वरानुरागी बन्नेछन्। हाँस्दै गुरुदेवले थप्नुभयो, निष्ठावानहरूलाई आफूतिर तान्ने तिम्रो शक्ति बलियो छ। तिमी जहाँ पनि जान्छौ, जङ्गलमै गए पनि साथीहरू भेट्टाउनेछौ। श्री युक्तेश्वरजीका दुवै आशिषहरू कार्य रूपमा फलिफाप भए। म अमेरिका एक्लै आएँ, जहाँ मेरो एकजना पनि साथी थिएन, तर मैले पाएँ त्यहाँ हजारौं मानिसहरू शाश्वत आत्माको शिक्षा ग्रहण गर्न तयार थिए। मैले the city of Sparta जहाजमा अगस्त 1920मा भारत छाडेँ। प्रथम विश्वयुद्ध समाप्त भएपछि अमेरिका जाने यो पहिलो यात्रुवाहक पानी जहाज थियो। पासपोर्ट पाउने अनेक सरकारी ढिलासुस्तीका कठिनाईहरू थिए। ती सबै लगभग चमत्कारिक रूपले हल भएपछि मात्र मैले जहाजमा स्थान आरक्षित गराएको थिएँ। 2 महिने यात्रामा एकजना सहयात्रीले थाहा पाए कि म बोस्टन सम्मेलनमा भाग लिने भारतीय प्रतिनिधि हुँ। स्वामी योगानन्द, पहिलोचोटि मेरो नाउँको विचित्र उच्चारण गरी उनले भने, पछि पनि यस्तै उच्चारण अमेरिकीहरूबाट सुन्ने मौका पाएँ। कृपा गरी आउने बिहिबार राति सहयात्रीहरूलाई आफ्नो प्रवचनबाट कृतार्थ गर्नुहोला। मेरो विचारमा जीवनको युद्ध र योसँग कसरी लड्ने भन्ने विषयमा प्रवचन दिनुभए बडो भलो हुने थियो। अफसोच, मैले आफ्नै जीवनको लडाईँ लड्नु थियो भन्ने कुरा बुधबार महसुस गरेँ। अङ्ग्रेजीमा भाषण गर्नका लागि आफ्ना विचारहरू व्यवस्थित गर्ने भरमग्दुर असफल प्रयास गरेपछि मैले सबै तयारी छाडिदिएँ। काठी देख्ने बित्तिकै झस्किने जङ्गली घोडा झैँ मेरा विचारहरूले पनि अङ्ग्रेजी व्याकरणका नियमहरूसँग कुनै सहयोग गर्न मानेनन्। तर गुरुदेवले दिनुभएको आश्वासनमाथि पूरा विश्वास गरी म बिहिबारका दिन जहाजको सार्वजनिक बैठक कोठामा जम्मा भएका श्रोताहरू समक्ष पुगेँ। मेरा ओठबाट कुनै पनि वाक्य फुटेन। श्रोताहरूका अगाडि म मौन उभिरहेँ। 10 मिनटसम्म सहनशीलताको परीक्षा लिइसकेपछि श्रोताहरू मेरो साह्रो परिस्थिति बुझेर हाँस्न थाले। त्यस बखत मेरा लागि परिस्थिति हास्यास्पद थिएन। म क्षोभपूर्वक गुरुदेवसँग मौन प्रार्थना गर्न थालेँ। तिमी सक्छौ, बोल। गुरुदेवको आवाज सहसा मेरो चेतनामा आयो। मेरा विचारहरू तुरुन्तै अङ्ग्रेजी भाषासँग मित्रवत हुन लागे। 45 मिनटपछि श्रोताहरू अझै सुन्न उत्सुक थिए। यस भाषणले गर्दा पछि मलाई अमेरिकामा अनेक संस्थाबाट प्रवचन गर्ने निम्तो आयो। पछि मैले बोलेको एउटा शब्द पनि सम्झिन सकिनँ। मैले सावधानीपूर्वक पत्ता लगाउँदा सहयात्रीहरूबाट थाहा पाएँ, तपाईँले प्रेरणाप्रद प्रवचन दिनुभयो, गजबको र शुद्ध अङ्ग्रेजीमा। यस सुखद समाचारलाई सुनेर मैले उहाँको समयानुकूल मद्दतका लागि गुरुदेवलाई विनम्रतापूर्वक धन्यवाद दिएँ। मैले फेरि यो अनुभव गरेँ कि गुरुदेव सधैँ मसँगै हुनुहुन्छ। देशकालका सबै बाधा उहाँका निम्ति नगण्य छन्। समुद्री यात्राका सिलसिलामा कहिलेकाहीँ बोस्टन सम्मेलनमा अङ्ग्रेजी भाषामा भाषण दिनेबारे डर जस्तो भावना मनमा आउँथ्यो। हे ईश्वर, मैले हार्दिक प्रार्थना गरेँ, मेरो समस्त प्रेरणा तपाईँ नै बनिदिने कृपा गर्नुहोस्। सेप्टेम्बरको आखिरीतिर the city of Sparta Boston बन्दरगाह पुग्यो। अक्टोबर 6, 1920 का दिन मैले अमेरिकामा सम्मेलनमा पहिलो भाषण दिएँ। सबैले तारिफ गरे। मैले सन्तोषको सास फेरेँ। अमेरिकी अद्वैतवादी संस्थाका उदार हृदय सचिवले सम्मेलनको प्रकाशित कार्यविवरणमा निम्नलिखित टिप्पणी लेख्नुभयो। राँचीका ब्रह्मचर्य आश्रमका प्रतिनिधि स्वामी योगानन्द आफ्नो संस्थाका शुभकामनाहरू यस सम्मेलनमा लिएर आउनुभयो। धारा प्रवाह अङ्ग्रेजीमा उहाँले धर्म विज्ञान विषयको दार्शनिक पहलुमाथि ओजस्वी भाषण दिनुभयो, जसका मुद्रित प्रतिहरू सार्वजनिक वितरणका लागि उपलब्ध गराइएको थियो। धर्म, उहाँले भन्नुभयो, सार्वभौमिक हो र एउटै हो। सम्भवतः हामी कुनै विशेष रीतिरिवाज र परम्परालाई सार्वभौमिक नबनाउन सकौँला, तर धर्ममा निहित सामान्य तत्त्वलाई सार्वभौमिक बनाउन सक्छौँ र सबैलाई त्यसको अनुसरण र पालन गर्नका लागि भन्न सक्छौँ। पिताजीको अनुकम्पाले प्राप्त ठूलो रकमको चेकले गर्दा म सम्मेलन सिद्धिएपछि पनि अमेरिकामा बस्न सकेँ। बोस्टनमा 3 वर्ष सामान्यतः आनन्दका साथ बिताएँ। मैले यस अवधिमा सार्वजनिक प्रवचन गरेँ, कक्षाहरू चलाएँ अनि एउटा कविता सङ्ग्रह सङ्ग्स अफ the sole लेखेँ। यसको भूमिका doctor Frederick B Robinson, college of city of न्युयोर्कका अध्यक्षले लेख्नुभएको थियो। सन् 1924मा महाद्वीपीय यात्राका सिलसिलामा मैले अनेक प्रमुख सहरहरूमा हजारौं मानिसहरूबीच प्रवचन गरेँ। सियाटलबाट जहाजद्वारा अलास्काको रमणीय ठाउँमा छुट्टी मनाउन गएँ। विशाल हृदय छात्रहरूको सहायताले सन् 1925को अन्त्यतिर मैले लस एन्जलस क्यालिफोर्नियाको माउन्ट वासिङटन स्टेटमा अमेरिकाको प्रधान कार्यालयको स्थापना गरेँ। यो त्यही घर थियो जसलाई मैले वर्षौं पहिले कश्मीरमा स्वप्नाभासमा देखेको थिएँ। चाँडै नै मैले सुदूर अमेरिकाका आफ्ना गतिविधिहरूको फोटो श्री युक्तेश्वरजी कहाँ पठाइदिएँ। उहाँले पोस्टकार्डमा बङ्गाली भाषामा जवाफ लेखेर पठाउनुभयो, जसको अनुवाद म यहाँ दिँदैछु। 11 अगस्त 1926। मेरो मुटुको टुक्रा योगानन्द, तिम्रो स्कुल र विद्यार्थीहरूका फोटोहरू देखेर मेरो जीवनमा कस्तो खुसी भइरहेको छ म शब्दमा बयान गर्न सक्दिनँ। विभिन्न सहरका तिम्रा योग शिक्षार्थीहरूलाई देखेर मेरो मुटु आनन्दमा डुब्न लागेको छ। भजन पाठ, स्वास्थ्य रक्षक शक्ति सञ्चार र रोग निवारक दैवी प्रार्थनाहरूका तिम्रा पद्धतिहरू हेरेर म तिमीलाई हार्दिक धन्यवाद नदिइरहन सक्दिनँ। माउन्ट वासिङटनको ढोका, उकालो चढ्ने घुमाउरो बाटो र तल फैलिएका विशाल सुन्दर दृश्यहरूलाई आफ्नै आँखाले हेर्न मन लागिरहेको छ। यहाँ सबै ठिकठाक चल्दैछ। ईश्वरको कृपाले तिमीलाई सधैँ आनन्द होस्। श्री युक्तेश्वर गिरी। वर्षौं बिते। मैले आफ्नो नयाँ देशका हरेक भागमा प्रवचन गरेँ र सयकडौँ क्लबहरूमा, कलेजहरूमा र विभिन्न श्रोतावर्गका बीच सम्बोधन गरेँ। सन् 1920देखि 1930को दशकमा लाखौं अमेरिकीहरूले मेरो योग कक्षामा भाग लिए। सन् 1929मा उनीहरूका लागि मैले प्रार्थना र आत्माभिव्यक्तिको एउटा किताब विस्पर्स फ्रम इटर्निटी समर्पित गरेँ, जसको भूमिका सुप्रसिद्ध गायिका एमिलिटा ग्याली कुर्सीले लेखेकी थिइन्। कहिलेकाहीँ सामान्यतया महिनाको पहिलो तारिकका दिन जब माउन्ट वासिङटन सेन्टर स्थित सेल्फ रियलाइजेसन फेलोसिपको प्रधान कार्यालयका बिलहरू भुक्तानीका लागि थुप्रो लाग्थे, भारतको सरल शान्तिका लागि मन लालायित हुन्थ्यो।
तर हरेक दिन पश्चिम र पूर्वका बीच समझदारी बढ्दै गएको देखेर मलाई आत्मसन्तोष हुन्थ्यो। आफ्नो देशका राष्ट्रपिता जर्ज वासिङटनले, जसले अनेक पटक आफूलाई ईश्वरको मार्गदर्शन महसुस गर्नुभएको थियो, अमेरिकालाई आध्यात्मिक प्रेरणा दिने कुरा आफ्नो विदाई सम्बोधनमा बोल्नुभएको थियो। स्वतन्त्र, शिक्षित र चाँडै नै एउटा महान राष्ट्रका रूपमा परिणत हुने यस देशका जनताका लागि यो उचित हुनेछ कि उसले समस्त मानव जातिका लागि सधैँ उच्च न्याय र लोक कल्याणकारी वृत्तिले परिचालित मानवका रूपमा एउटा नयाँ उदाहरण प्रस्तुत गरोस्। यस प्रकारको योजनाको दृढ अनुसरणले केही अस्थायी क्षति होला, तर यसमा कसलाई शङ्का हुन सक्छ कि यस योजनाको फलस्वरूप कालान्तरमा त्यस क्षतिका तुलनामा धेरै लाभ हुनेछ। के यस्तो हुन सक्छ कि भगवानले कुनै राष्ट्रका उत्तम गुणहरूलाई चिरस्थायी सुख सौभाग्यले संयुक्त गर्दैनन्? वाल्ट व्हिटम्यानको हिम टु अमेरिका कृतिगान दाउ मदर विथ दाई इक्वल ब्रुडबाट। तिमी आफ्नो भविष्यमा, तिमी आफ्नो वृद्ध सुमना नरनारी समूहमा, तिमी आफ्नो शारीरिक, नैतिक, आध्यात्मिक दक्षिण उत्तर पूर्व पश्चिममा, तिमी आफ्नो नैतिक धन र सभ्यतामा, जसबिना तिम्रो सर्वोत्कृष्ट भौतिक सभ्यता पनि व्यर्थ छ। तिमी आफ्नो सर्वहिताय सर्वग्राही पूजामा, तिमी एउटै धर्मग्रन्थले या सन्तले बाँधिएका छैनौ। तिम्रा उद्धारक असङ्ख्य छन्, तिमीमा नै अन्तर्निहित, सब समान रूप दिव्य सबै। यी सब तिमीमा अवश्य प्रकट हुनेछन्। आज भविष्यवाणी म गर्छु।